बाहिर सुनेको, त्यही पनि नोमिनेसन नगरी थाहा हुँदैन।
बाहिर सुनेको ठ्याक्कै भन्नु पर्छ तपाईँले। गोप्य कुराहरू तपाईँ भनिहाल्नु।
अहिले को आउँछ नोमिनेसन, कति साथीहरू आउँछन्, त्यो हाम्रो पार्टीभित्र त डेमोक्रेटिक प्रोसेसबाटै अगाडि जान्छ नि त।
हो हो,
त्यस कारणले अध्यक्ष को आउँछन् थाहा छैन।
थाहा छैन,
तर आज बाहिर हल्ला न्युज सुनेअनुसार ईश्वर पोखरेल प्रतिस्पर्धी हुनुहुन्छ भन्ने सुनेको छु, होइन?
सुनेको मात्रै हो।
सुनेकै कुरा त गरेको छ नि उहाँले, म हुन्छु भनेर चाहिँ न्युजहरूमा सुनेको कुरा हो, ठ्याक्कै गरेर त सोधेको छैन।
एमाले यत्रो दिग्गज दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरूको, 101 नेताहरू हुनुहुन्छ यहाँ।
तथापि पनि अनि के केपी ओली चाहिँ दिग्गज होइन? दिग्गजवालाहरूको नि नेता भनेको त थप दिग्गज हो नि त।
जेन्जीले फालेको हो नि त केपी ओली त, जेन्जीले फालेको हो नि त हिजोको दिनमा, होइन र?
जेनजी त्यति बेलाको जेनजीको घटनाक्रम थाहा छ तपाईँलाई? जेनजीलाई एक दिन 23 गते 12 बजेसम्म जेनजीको आन्दोलन थियो। त्यस पछाडि जेनजीलाई आवरण बनाएर अन्तर्राष्ट्रिय घुसपैठ भयो र राष्ट्रिय शक्तिहरूलाई प्रयोग गरे अन्तर्राष्ट्रिय माफियाहरूले र घटना घटाइयो। सदस्य
हजुर, आजको बन्द सत्रको कार्यक्रम विशेष के हो खास?
अब पार्टीको बन्द सत्र भनेको चाहिँ हिजो हामीले उद्घाटन सम्पन्न गऱ्यौँ, आज बन्द सत्र छ। बन्द सत्रमा चाहिँ मुख्य गरी पार्टीको आन्तरिक कुरा हुन्छ नि, अधिवेशनमा चाहिँ प्रक्रियाको कुरा हुन्छ, त्यो प्रोसिजर कार्यविधिका कुराहरू हुन्छन्, सँगसँगै चाहिँ त्यहाँ चाहिँ अब के के कुराहरू लिएर जाने, मापदण्डहरू कसरी अपनाउने र सँगसँगै चाहिँ क्लस्टरहरू कसरी बनाउने, यी सबै कुराहरू हुन्छ।
ठिक छ, अब केपी ओली एकातिर हुनुहुन्छ, ईश्वर पोखरेल एकातिर हुनुहुन्छ बन्द सत्रमा। भोलि चुनाव हुन्छ कि हुँदैन? आज बन्द सत्रको उहाँहरू निर्णय भएन भने चुनाव जानै पर्ला।
हामी भर्खरै केन्द्रीय कमिटीको बैठक सम्पन्न भयो र केन्द्रीय कमिटीको यो चाहिँ लास्ट बैठक हो र यसले चाहिँ मुख्य गरी यो 11औँ बैठक हो।
भयो, लास्ट बैठक हो।
यो 11औँ बैठकले चाहिँ महत्त्वपूर्ण निर्णय गरेको छ। महत्त्वपूर्ण निर्णय के गरेको छ भन्दाखेरि विधानलाई हामीले 2 महिना अगाडि विधान निर्माण गऱ्यौँ विधान अधिवेशनबाट, र यो विधान अधिवेशन पश्चात आज हामीले प्रिन्सिपल अफ नेसेसिटी भन्छ, आवश्यकताको सिद्धान्त भन्छ। आवश्यकताको सिद्धान्तभित्र के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मुलुकको आवश्यकतालाई मध्यनजर राखेर संविधान पनि कहिले पनि गायत्री जस्तो हुँदैन, संविधान पनि कहिले पनि जस्तो चाहिँ धर्मशास्त्र जस्तो लेखिए हुँदैन, संशोधित हुन्छ। त्यस्तै हाम्रो पार्टीको विधान पनि संशोधित हुन्छ। त्यही संशोधित गर्ने सन्दर्भमा हामीले केही सङ्ख्याको सन्दर्भमा हामीले बढाउने कुरा गरेका छौँ।
ठिक छ, भोलि तपाईँको नेतृत्व लिनेहरू होइन, ईश्वर पोखरेल एकातिर हुनुहुन्छ, अरू को को हुनुहुन्छ त खास? तपाईँको पदाधिकारी हो को को होला नि त?
छन् नि, धेरै छन् नि, धेरै। अब अहिले त आउँदैन नि, भोलि अब नोमिनेसन गर्न थालिसकेपछि मात्रै को को भन्ने थाहा हुन्छ।
अहिले प्रतिस्पर्धा ईश्वर पोखरेलसँग
होइन, अब प्रतिस्पर्धा भन्ने नि होइन, आम तल केन्द्रीय कमिटीको सदस्यहरूको र प्रतिनिधिहरूको धारणा के छ भने हाम्रो यो अहिलेको महाधिवेशनमा जित्ने र हार्नेको कुरा होइन के, मुलुकको समस्यालाई कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ हो, देश जित्ने कुरा हो।
प्रतिस्पर्धा हुँदैन, आज हुँदैन। देश हाँक्ने नेतृत्व एमालेमा छैन, अरू युवाहरू छैनन्, कोही छैनन्।
अनि किन युवाहरू महाधिवेशनले कसलाई पास गर्छ भने त त्यो महाधिवेशनको कुरा हो नि, होइन र? अनि तपाईँले युवालाई ल्याएर चाहिँ ठ्याक्क राखिदिएर चाहिँ किस्तीमा राख्ने कुरा हुन्छ र पार्टीको नेतृत्व लिने कुरा?
देशले खोजेको त युवा हो नि अहिले।
अनि युवा भने को ल्याएर राखिदिनु न त, राख्नु न। होइन भने त हामी सबै युवाहरूको भावनाले चाहिँ कसलाई लिएर आउने भने त महाधिवेशनले तय गर्छ नि।
महाधिवेशन तयार गर्छ, केपी ओलीले तयार गर्छ।
केपी ओली होइन नि महाधिवेशन भने त आम देशभरिबाट आएको 2264 जना कार्यकर्ताहरू के अरे प्रतिनिधिहरूको निर्णय हुन्छ नि।
होइन, मेरो भनाइ तपाईँको केपी ओलीले यति बेला ठ्याक्क आफ्नो सत्ता चाहिँ छोडिदियो भने होइन, अरू त आउँछन् नि, जस्तै अब ईश्वर पोखरेलहरू, अरू एबिसी आउला, को होला, छोडिदिनु पऱ्यो कि परेन? जनताले चाहेको त्यही हो नि।
होइन, छोड्ने भनेर तपाईँले छोड्ने मैले छोड्ने भनेर गर्ने होइन नि। आम कार्यकर्ताले छोड भने त छोडिहाल्छ नि। भोलि निर्वाचन भयो भने निर्वाचनबाट चाहिँ गऱ्यो भने है।
त्यस्तो कार्यकर्ताको जन्म भएको छैन यहाँ, छोड भनेर भन्ने कार्यकर्ताहरू यहाँ जन्म भएको छैन र।
अनि ए बाबा, छोड भन्ने नछोड भन्ने कुरा चाहिँ के हुन्छ भने महाधिवेशनमा गइसकेपछि आम प्रतिनिधिहरूले जे भन्छन् त्यही निर्णय हुन्छ नि। चाहना त कसको हुँदैन पार्टी अध्यक्ष हुने, तर चाहनालाई पुरा गर्ने कुरा चाहिँ को हो लिडरसिप भन्ने कुराहरू।
हजुरको पनि छ, हजुरको तपाईँको पनि छ।
अनि म पार्टीको चाहिँ एउटा केन्द्रीय कमिटीको सदस्य भएकोले, सम्पर्क समन्वयको प्रमुख भएकोले मैले जिम्मेवारी जुनसुकै जिम्मेवारी पनि पुरा गर्न सक्छु नि म। तर पार्टी त एउटा सिस्टममा हुन्छ र मलाई सबैले स्वीकार्नु पर्यो लिडर भन्ने, अनि त्यसपछि नै मैले लिडरसिपको चाहिँ त्यो अनरसिप पाउँछु त।
तपाईँ लिडरसिपमा अध्यक्ष भयो अरे भोलि, पहिलो काम के गर्नुहुन्छ तपाईँ?
हजुर, अनि पार्टीको अध्यक्ष भइसकेपछि त पार्टीलाई सिस्टममा लिएर जाने। पार्टी भनेको त अहिले त नेकपा एमाले भनेको राष्ट्रिय पार्टी हो, यसले त मुलुकलाई कसरी ड्राइभ गर्ने भन्ने कुराहरू।
केपी ओलीले हाँक्न सकेका छैन कि यो पार्टी, त्यो भन्न खोजेको।
मेरो कुरा सुनौ न, पार्टी भनेको त मुलुकलाई चलाउने कुरा हो। अहिले अझ नेकपा एमाले भनेको राष्ट्रिय शक्ति हो, मुलुकको पहिलो पार्टी हो। यो पार्टीले के गर्ने भने राज्यको आवधिक योजनाहरू हुन्छ, त्यसलाई कसरी लिएर जाने, देशभित्रको डेभलपमेन्टलाई कसरी लिएर जाने, अन्तर्राष्ट्रिय रिलेसनलाई कसरी म्यानेज गरेर जाने र एउटा सिस्टममा लिएर जाने। त पार्टी भने चाहिँ अमूर्त चिज होइन नि।
पार्टी भनेको देशको समसामयिक स्थिति के हो त्यसलाई प्रतिबिम्बित गर्ने विषय हो। त्यस कारणले नेकपा एमालेमा सबै केन्द्रीय कमिटीको अध्यक्ष हुन सक्ने सामर्थ्य राख्दछन्, धेरै मान्छे सामर्थ्य राख्दछन्, तर सामर्थ्यभित्रको पनि सामर्थ्यवान सबैभन्दा अब्बल को हो भन्ने कुरा चाहिँ महाधिवेशनले निर्क्योल गर्छ।
त्यस्तो व्यक्ति त जन्मिनु छैन यहाँ।
जन्मिसकेको छ भनेको छ त, जन्मिँदाखेरि ती जन्मेको पनि सबभन्दा बेटर को हो भन्ने कुरा चाहिँ हो कि किन नजन्मिने भने तपाईँले अहिले मलाई देख्नु भएन र?
को होला त बेटर? तपाईँ भन्नुहोस् न, बेटर को होला त हजुर?
होइन, बेटर भन्ने कुरो चाहिँ महाधिवेशनले निर्क्योल गर्ने। अहिले तपाईँको भित्र प्रतिनिधिहरूको चाहिँ सुप्रिमेसीलाई मैले यो भनेर भन्न मिल्छ र?
ल मलाई ठ्याक्कै भन्नुहोस् न, केपी ओलीलाई तपाईँको नेतृत्व गर्नेहरू कतिजना अहिले ठ्याक्क निस्किएका छन् अहिले?
के केपी ओलीलाई
पछाड्नेहरू कतिजनाको सङ्ख्यामा छ अहिले तपाईँको एमाले भित्र?
होइन, ए बाबा के होइन, केपी ओलीको पछार्ने कुरा होइन। अहिले केपी ओलीसँग प्रतिस्पर्धा गर्ने सन्दर्भमा र अहिले त सबैले महसुस गरिसकेका छन् त, वास्तवमा त्यो घटना गलत थियो, देशलाई सक्ने घटना थियो, देशको सम्पदालाई सक्ने घटना थियो, देशलाई चाहिँ तहस नहस छेद विच्छेद बनाएर यो देशको अस्तित्वै समाप्त गर्ने चाहिँ मास्टर प्लान थियो नि। त्यो त लक्कीली हामी बाँच्यौँ, लक्कीली बाँचेपछि अब हामी त उठिसक्यौँ त, अब त हामी उठिसक्यौँ त।
फेरि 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 पनि त त्यो घटना दोहोरिन सक्छन्, त्यो घटना फेरि फेरि पनि दोहोरिन सक्छ नि सक्दैन र?
अब त्यो दोहोरिने स्थिति हामीले कल्पना पनि गर्नु हुँदैन। त्यो फर्स्ट एन्ड लास्ट हो भनेर भन्नुपर्छ, त्यो फर्स्ट एन्ड लास्ट हो। नेपालमा अब त्यस्तो घटना तपाईँ हामीले बन्न दिनु हुँदैन नि। तर हिजो केही मिडियाहरूले त त्यही कुरालाई उठाए, यो कुरोलाई चाहिँ इन्करेज गरे, धेरै मान्छेहरू अन्जानमा चाहिँ लागे। तर आज घटनाक्रमले चाहिँ के देख्यो त भन्दाखेरि त्यो गलत रहेछ। अहिले सरकार असंवैधानिक सरकारको परिस्थिति हेर्नुहोस् न, अहिले उसको गतिविधि हेर्नुहोस् न, के चाहिँ तपाईँले चार्मिङ कामहरू भएको छ? हाम्रो डेटा एनालाइसिस गर्नुहोस् त, तथ्याङ्कबाट तपाईँ पत्रकार पनि हो, तथ्याङ्क एनालाइसिस गर्नुहोस्।
जेनजी पुस्ताले फेरि पनि केपी ओली सत्तामा यदि आयो भने देश फेरि जल्छ, के भन्नुहुन्छ?
अनि जेनजी भनेको के हो? जेनजी भनेको मेरो बच्चाहरू जेनजी होइन, तपाईँको बच्चाहरू जेनजी होइन। मेरो बच्चाले केपीलाई समर्थन गर्नुहुन्छ, नेकपा एमालेलाई सहयोग गर्छन्, एमालेलाई बलियो बनाएर यो देशको परिवर्तन गर्नुपर्छ भन्ने कुरा छ। हामी गम्भीर छौँ। तपाईँले जे सोध्नु भएको छ, यो देश प्राकृतिक स्रोतको हिसाबले, सांस्कृतिक सम्पदाको हिसाबले ऐतिहासिक महत्त्व राख्ने यो देश हो। इतिहासमा गौरवमय गाथा हामीले गाउन सक्ने यो देश हो। यो देशलाई विकास गर्ने कुरामा हामीले 15औं पञ्चवर्षीय योजनामा समृद्ध नेपाल र सुखी नेपाली भनेर हामीले त्यसलाई चाहिँ एउटा आकाङ्क्षाको रूपमा, राष्ट्रिय आकाङ्क्षाको रूपमा लिएर गएका छौँ। हामीले 5 वर्षमा नेपाललाई कस्तो बनाउने, 10 वर्षमा कस्तो बनाउने र 25 वर्षमा कस्तो बनाउने भिजन हामीले राखेका छौँ। परिस्थिति यो के भयो भन्दाखेरि सत्ता जहिले पनि सरकार स्थायित्व भएन। त्यस कारणले हाम्रो सरकार र हाम्रो पार्टी र नेपाली काङ्ग्रेस मिलेर कम्तीमा पनि स्थायित्व दिउँ भन्ने कुराहरू हो। तर बाहिर जनताको जनमानसमा धेरै कामहरू गर्न सकेका थिएन, हामी पनि स्वीकार्छौँ।
यदि यो भन्न मिल्छ, केपी ओलीको हिजोको सत्ताले देश चाहिँ 50 वर्षपछि पछाडि गयो भन्नु मिल्छ?
तर देशलाई स्थायित्व दिने सन्दर्भमा त धेरै काम गरेको थियो नि। अनि अहिलेको 100 वर्ष अगाडि ल्याए, 100 वर्ष अगाडि ल्याए,
3 महिनाको सरकार भर्खर चलिरहेछ।
3 महिनाको सर छाँटकाँट हेर्नुहोस् न भनेको कुन चाहिँ काम गरेका छन्। दिउँसो हिँड्दा हिँड्दा निदाउने चाहिँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, दिउँसो हिँड्दा हिँड्दै चाहिँ निदाउने चाहिँ तपाईँ अरू मन्त्रीहरू हुनुहुन्छ।
केपी ओली त 4 पल्ट प्रधानमन्त्री भइसकेको छ देशको लागि, होइन?
तपाईँ डेटा एनालाइसिस गर्नुहुन्छ? 2000 अहिले जति जति बेला एमाले सरकार बनायो त्यति बेला चाहिँ जिडिपी माथि उठेको छ। विकसित राष्ट्रमा चाहिँ 128औँ स्थानबाट 122औँ स्थानमा आएको छ। मानव विकास सूचाङ्क हेर्नुहोस् माथि कति माथि आएछ। त्यो तथ्याङ्क एनालाइसिस गर्नु न, बाहिर जे भयो हल्ला गरे भरमा मात्रै तपाईँहरू जस्तो पत्रकार त त्यसरी हिँड्नु भएन नि। तपाईँहरूले त डेटा एनालाइसिस गर्नुपर्छ। दीर्घकालीन हिसाबले सोचेको थियो, नेकपा एमाले त लङ प्लानिङको हिसाबले चाहिँ सोचेको थियो हो, यसमा चाहिँ जनतालाई बुझाउन सकेका थिएन। तर अब हामी अब यो देशभित्र हामी गरिबी बाँड्ने नेपाल होइन के, हामी त गरिबी समृद्धि बाँड्ने नेपाल हो। त्यस कारणले समृद्धि बाँड्ने कुरामा हामीले यही केन्द्रीय कमिटीको यो के अरे महाधिवेशनमा, 11औं महाधिवेशनमा हामी घनीभूत रूपमा छलफल गर्छौँ। घनीभूत रूपमा चाहिँ अब देशलाई कसरी लिएर जाने, एमालेको यो महाधिवेशन नेता छान्ने मात्रै होइन, नीतिलाई कसरी सुव्यवस्थित गर्ने, देशलाई समग्र हिसाबले कसरी लिएर जाने, अन्तर्राष्ट्रिय रिलेसनहरूलाई कसरी म्यानेज गरेर जाने, विश्व रङ्गमञ्चमा, राजनीतिक रङ्गमञ्चमा नेपाललाई कसरी उभ्याउने भन्ने त्यो सन्दर्भमा पनि हामी छलफलमा केन्द्रित छौँ नि। त्यस कारणले बाहिर जे भनेको छ केपी ओली अध्यक्ष मात्रै, केपी ओलीलाई आफू अध्यक्ष हुन्छु भनेर अध्यक्ष हुन्छ र एक्लै भनेर हुन्छ र? तपाईँको के अरे 2264 जनाले केपी ओलीले हुँदैन भने त केपी ओली हुनुहुन्न नि त, किन भने त?
हवस्, धन्यवाद। हवस्, धन्यवाद हजुरको प्रतिक्रिया राम्रो छ।
धन्यवाद।
केपी ओली सफलता।